र मलाई लागेको चाहिँ मेन स्ट्रिमिङ हुनु पर्यो। इसाईहरू छुट्टै किसिमले हुनु चाहने र नेपाली एउटा परम्पराहरू छ। नेपाली परम्परा भनेको अहिले आएर चाहिँ के भने इन्डियामा आएको हावाले गर्दाखेरि यति कट्टर भएको हिन्दू, पहिला हिन्दू त्यति कट्टर होइन, होइन। अहिले के भने मेरो चाहिँ परिवारहरू मेरो चाहिँ नातेगातेहरूले के भन्छ नि, ए हामी कीर्तन गर्नुपर्छ, हामीले चाहिँ हरे राम हरे कृष्ण के अरे एकादशी व्रत बस्नुपर्छ, बेलुका बेलुकामा चाहिँ हरे राम हरे कृष्ण गर्नुपर्छ। किन? ख्रीष्टियनले सक्यो। किन सक्यो? त्यो सिकाउने चाहिँ इन्डियनहरू हो। फेरि उनीहरूले त के गर्यो भने क्रिस्चियन डलर भनेकोलाई चाहिँ दुश्मन बनायो। अब हाम्रो दुश्मन के भनेदेखि क्रिस्चियन र डलर। कुनै कुराहरू तपाईँले बदनाम गर्नु भने डलरै भनिदियो, क्रिस्चियन भनिदियो, त्यहाँभित्र इन्टरेक्सन छैन। त्यो इन्डियाको कारण हो है। यो वास्तवमा नै नेपालको उत्पन्न होइन। नेपाल त सहिष्णु थियो होइन। हिन्दू धर्म नै हुँदाखेरि पनि सहिष्णु नै थियो नि त। यो खालि गर्न त हाम्रो प्रकृति नै सहिष्णु हो क्या। नेपाली कल्चर जुन भनिन्छ त्यो उनै थियो होइन। त्यसकारण के भने तर जति जति तपाईँहरूले मेन स्ट्रिमिङ गर्दै जानुहुन्छ त्यति त्यति चाहिँ क्रिस्चियनिटीको पनि चाहिँ ले चाहिँ ऊ पाउँछ, के अरे चाहिँ नेपालमा चाहिँ एउटा भूमि पाउँछ। उहाँहरूको सुसमाचारहरू हामीले पनि सुन्न पाउँछौँ। मलाई जहाँसम्म लाग्छ है, हामी 33 सालमा भेटेका थियौँ उहाँसित, 2033 सालमा हामी महाराजगञ्ज क्याम्पसमा सँगै पढ्थ्यौँ र एउटै कोठामा पनि बस्यौँ हामी। उहाँले के गरिराख्नु भएको छ भन्ने बेला बेलामा मैले चासो लाग्ने। उहाँ अलिकता तिलस्मी खालको मान्छे, कहिले कता जाने कहिले जाने। उहाँसित मेरो लास्ट टाइम चाहिँ यो 2050 सालमा भृकुटी मण्डपमा भेट भएको थियो। त्यो बेलामा चाहिँ यो एकता केन्द्र र माओवादीको के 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 हुँदै थियो, म पनि डुल्दै गएको थिएँ। अनि उहाँ चाहिँ माओवादीतिर लाग्नु भएको छ। त्यसपछि त फागुन 1बाट चाहिँ आन्दोलन सुरु गर्ने कुरा भयो। त्यसपछि विलोप हुनुभएको, भेट भएन। त्यसपछि म फेरि यो धुम्रपान विरोधी अभियानमा हिँडेको थिएँ। डाक्टर प्रोफेसर मथुरा प्रसाद श्रेष्ठ हामी पोखरा पुग्दाखेरि ट्याक्क जयबिनसित भेट भयो। जयबिन चाहिँ कताबाट आउनुभएको थियो, कहाँ बस्नुहुन्छ भन्दा कपिलवस्तु बस्नुहुन्छ भन्नुहुन्थ्यो। त्यतिखेर श्रीमती बिरामी भएको कुरा गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसपछि भेट भएको थिएन। त्यस पछाडि कता कताबाट फेसबुकमा आइपुग्नु भयो। आइसकेपछि फेरि कन्ट्याक्ट भयो। अहिले बेला बेलामा भेट हुन्छ। र उहाँले चाहिँ मेसेन्जरमा यो कुरा लेख्नु भएको थियो। अनि एक त अब उहाँको राष्ट्रिय मुक्ति आन्दोलनको बारेमा आफूलाई केही पनि थाहा नभएको होइन। उहाँलाई यति चाहिँ थाहा छ कि उहाँ पहिला वामपन्थी नै हुनुहुन्थ्यो, वामपन्थी चाहिँ माओवादी हुनुभयो, माओवादी पछि फेरि माओवादी छोड्नुभयो। त्यस पछाडि यो राष्ट्रिय मुक्ति आन्दोलनको बारेमा बेला बेलामा कुरा गर्नुभएको थियो। अनि पछि मैले ठट्टामा इलाममा चाहिँ क्यान्डिडेट भएर उठेपछि मैले जिस्काएर उहाँलाई सोधेँ, के गरिरहेको बुढाबुढी, अब हामी त रिटायर हुने बेला भयो भनेर पनि भनेँ मैले। त्यसरी उहाँलाई खेदिरहेको छु, उहाँले खेद्नुहुन्न होइन, खेदिरहेको छु। र उहाँ एउटा कुनै खोजमा हुनुहुन्छ जस्तो लाग्छ। अब हामी त अघि तपाईँले धर्मको कुरा गर्नुभयो, के को कुरा गर्नुभयो, हिन्दूको कुरा गर्नुभयो। म हिन्दूको ब्राह्मण जाति, म आफै मुक्ति छु। म अलिकता जमिनदार वर्गबाट आएको हुनाले पनि आफू मुक्ति भएको होला, मलाई मुक्तिको खोज भएन, तर पनि म कम्युनिस्ट भएँ होइन। म एमाले, म कोअर्डिनेसन केन्द्र हुँदै है, कोअर्डिनेसन केन्द्र भन्ने थियो पहिला माले हुनुभन्दा अगाडिको अर्गनाइजेसन, त्यो झापाली भन्थ्यो त्यतिखेर। त्यो झापाली हुँदै म कोअर्डिनेसन केन्द्र लागेँ। त्यसपछि माले भएँ, त्यसपछि एमाले भएँ, माले भएँ, त्यसपछि एमाले भएँ। त्यस्तो गर्दै किसिमले यो राजनीति गरिरहेको। अहिले चाहिँ म खासै केही चाहिँ एमालेसित समर्थन चाहिँ गर्छु, तर खास एक्टिभ छैन र लेख्छु, हेल्थ पोलिटिक्सको बारेमा लेख्छु, विशेष गरेर त हेल्थको राजनीतिको बारेमा लेख्छु होइन। मैले एउटा डेडिकेटेड किसिमले मैले त्यो सायद सङ्कलनलाई सजिलो होस् भनेर मैले धेरै जसो अनलाइन खबरमा लेख्छु होइन, र लेखिरहेको छु र उहाँसित भेट हुन्छ। र अब राष्ट्रिय मुक्ति आन्दोलनको अघि डाक्टर शासनकारको कुरा सुने, त्यस्तै नै हो, मुक्ति नै चाहेको। तर मलाई कता कता एउटा डाउट छ, यो दलित भन्ने शब्दहरू यो बाहुन छेत्रीबाट सुरु भएको होइन, दलित मुभमेन्टबाटै दलित भनियोस् भन्ने आएको जस्तो कि लाग्छ है मलाई, इन्डियाबाट आयो जस्तो लाग्छ। यो कुरामा म यकिन चाहिँ छैन, किनभने मैले दलित आन्दोलनको बारेमा त्यति राम्ररी पढेको छैन। तर दलित आन्दोलनको बारेमा मैले बुझेको हामी मार्क्सिस्ट पर्सपेक्टिभले के भन्यौँ भने यो जातीय सङ्घर्ष, जातीय भेदभाव केही पनि होइन, हामी वर्ग सङ्घर्षबाट यसलाई निम्टारा गर्छौँ भन्ने किसिमले हामीले मार्क्सिस्टहरूलाई पढ्यौँ।
त्यसकारण यो जातीय आन्दोलन चाहिँदैन, वर्गीय आन्दोलन चाहिन्छ भन्ने किसिमले पढ्यौँ। तर अहिले रियलाइजेसन के भयो भने विशेष गरेर इन्डियामा को आन्दोलन पछाडि के आयो भनेदेखि होइन, जातीय आन्दोलनको बेग्लै हो, यो मानसिक आन्दोलनसित पनि छ, यो पहिचानको आन्दोलनसित पनि छ। त्यसकारण चाहिँ यो वर्ग सङ्घर्षले मात्रै यो भ्याउँदैन भन्ने खालको रियलाइजेसन भइसकेको छ। तर पनि अब रुट मार्क्सिस्टहरू यो कुरा मान्दैनन्। ए वर्ग सङ्घर्ष समाप्त भएपछि यो जातीय आन्दोलन त्यत्तिकै सकिन्छ, यो पहिचान आन्दोलन त्यत्तिकै सकिन्छ भन्ने खालको कुराहरू छ। तर नेपालमा विशेष गरेर अलिकता क्रिटिकल चाहिँ मास चाहिँ के अरे चाहिँ मार्क्सिस्ट फाटहरू चाहिँ के भन्छ नि, होइन यसलाई चाहिँ जातीय आन्दोलनको रूपमा बढाउनुपर्छ र जातीय मुक्ति अनिवार्य छ, त्यो वर्ग सङ्घर्षको वर्ग मुक्तिबाट मात्रै सम्भव छैन भन्ने खालको रियलाइजेसन भएको छ। त्यसकारण कम्युनिस्टहरूलाई एट्याक गरिहाल्नु पर्ने छैन, उनीहरू अहिले रियलाइजेसनको फेजमा छन् होइन। अहिले मैले अलिकता नबोल्ने भन्दा भन्दै मैले अब पोलिटिकल कुराहरू आयो, म निकाल्छु। त्यसकारण तपाईँहरूले एकदम याद गर्नुहोस् र के भने र जतिसुकै भने पनि ठुला दलले भने पनि साना दलले भने पनि त्यो ठुला दलहरू बरु यो जातीय आन्दोलनप्रति सतर्क छन्, सानो दलहरू मैले देख्दिनँ। उनीहरूको स्ट्रक्चर अहिले आएका नयाँ आएका स्ट्रक्चर हेर्नु हो भने तिनीहरूले स्ट्रक्चरमा ध्यानै दिएको छैन। त्यहाँ जातीय के अरे समानुपातिको कुराहरू उनीहरूले ध्यान दिएका छैन, लैङ्गिक प्रतिनिधित्व तर अर्को पार्टीले दिएको छ। तर अहिले रियाक्सनरी चाहिँ हुँदैछ ठुलो पार्टीहरू, जस्तो एमाले रियाक्सनरी हुँदैछ, काङ्ग्रेस रियाक्सनरी हुँदैछ, तिनीहरूको महिलाहरूको प्रतिनिधित्व घटाउँदै गएको देखिन्छ, जातिको धेराउँछ। अहिलेको मन्त्री परिषदमै दलीयहरूको चाहिँ प्रतिनिधित्व गराएन त्यो। तर के भने यो चाहिँ सानो सानो पार्टी पनि त्यत्तिकै छ, तर चाहिँ तपाईँहरूको इन्टरभेन्सन चाहिँ के होस् भने मेन स्ट्रिमको पोलिटिक्समै स्ट्रिम हो। तपाईँहरू उहाँ भन्नुभयो, तपाईँहरूले खोज्दै आएँ भन्नुभयो, जस्तो जयबिन शाहले यत्रो आन्दोलन गर्नुभएको छ भनौँ न, उहाँ इसाईहरूसितको बारेमा बोल्नु भएको छ, यता सुकुम्बासीको कुराहरू गर्नुभएको थियो। मैले पनि त्यो यसो विचार गर्थेँ, त्यो सडकको किनार, सडक के अरे त्यो धोबी खोलाका किनारहरू, बागमती किनारहरूमा किन चाहिँ इसाई मण्डलीहरू छन् भने चाहिँ तपाईँहरूको सङ्घर्ष त्यहाँ सुकुम्बासी सङ्घर्षहरू रहेछ अहिले मैले सोचेको। त्यसकारण चाहिँ त्यहाँ मण्डलीहरू बनेका रहेछन्, तपाईँहरूको त कन्स्टिट्युन्सी त्यहाँ रहेछ, सुकुम्बासीहरूकोमा रहेछ भनेपछि तपाईँहरूले सुकुम्बासीहरूको बारेमा नि उठाइराख्नु भएको छ होइन। त्यस्तो पनि मलाई लाग्यो। तर यो आन्दोलनलाई चाहिँ के भने त उहाँले भन्नुभयो कि प्रचार प्रसार भएन होइन, प्रचार प्रसारको इच्छा हो भने प्रचार प्रसारमा हुनु पऱ्यो। त्यो आउनको लागि के गर्नुपर्छ भने छुट्टै भएर हुँदैन, त्यो मेन स्ट्रिमिङ गर्दै जानुपर्छ आफ्नो कुराहरूलाई। तपाईँले धर्मलाई पनि मेन स्ट्रिमिङ गर्दै लानुहोस् होइन, त्यसमा चाहिँ जानुपर्छ। मेन स्ट्रिमिङ गर्दै जानुभयो भनेदेखि तपाईँहरूले गरेको कार्यहरू हुन्छ। र मलाई लागेको चाहिँ मेन स्ट्रिमिङ हुनु पऱ्यो। इसाईहरू छुट्टै किसिमले हुनु चाहने र नेपाली एउटा परम्पराहरू छ। नेपाली परम्परा भनेको अहिले आएर चाहिँ के भने इन्डियामा आएको हावाले गर्दाखेरि यति कट्टर भएको हिन्दू, पहिला हिन्दू त्यति कट्टर होइन होइन। अहिले के भने मेरो चाहिँ परिवारहरू चाहिँ मेरो चाहिँ नातेगाताहरूले के भन्छ नि, ए हामी कीर्तन गर्नुपर्छ, हामीले चाहिँ हरे राम हरे कृष्ण के अरे एकादशी व्रत बस्नुपर्छ, बेलुका बेलुकामा चाहिँ हरे राम हरे कृष्ण गर्नुपर्छ। किन? ख्रीष्टियनले सक्यो। किन सक्यो? त्यो सिकाउने चाहिँ इन्डियनहरू हो। फेरि उनीहरूले त के गर्यो भने क्रिस्चियन डलर भनेकोलाई चाहिँ दुश्मन बनायो। अब हाम्रो दुश्मन के भनेदेखि क्रिस्चियन र डलर। कुनै कुराहरू तपाईँहरूले बदनाम गर्नु भने डलरै भनिदियो, क्रिस्चियन भनिदियो, त्यहाँभित्र इन्टरेक्सन छैन। त्यो इन्डियाको कारण हो है। यो वास्तवमा नै नेपालको उत्पन्न होइन, नेपाल त सहिष्णु थियो होइन। हिन्दू धर्म नै हुँदाखेरि पनि सहिष्णु नै थियो नि त। यो खालि गर्नु त हामी प्रकृति नै सहिष्णु हो क्या, नेपाली कल्चर जुन भनिन्छ त्यो उनै थियो होइन। त्यसकारण के भने तर जति जति तपाईँहरूले मेन स्ट्रिमिङ गर्दै जानुहुन्छ त्यति त्यति चाहिँ क्रिस्चियनिटीको पनि चाहिँ ले चाहिँ ऊ पाउँछ, के अरे चाहिँ नेपालमा चाहिँ एउटा भूमि पाउँछ, उहाँहरूको सुसमाचारहरू हामीले पनि सुन्न पाउँछौँ होइन। र सबै धर्महरू त आखिर त मानव मुक्तिको लागि नै हो होइन। त्यो मुक्ति पाइएला, त्यो मुक्ति पाइयो भनेदेखि कम्युनिस्टहरूले भनेको जस्तो पनि मुक्ति होला होइन, त्यस्तो लाग्छ मलाई। त्यसकारण राष्ट्रिय मुक्ति आन्दोलनको लागि चाहिँ मैले शुभकामना दिन्छु। 17औं वर्ष पुगेको छ र चाहिँ नबोल्ने भन्ने भन्दा भन्दै बोलेँ, माफ पाऊँ र सबैलाई शुभकामना यहाँहरूलाई है, धन्यवाद।